यहाँ पर अक्टागन सेपमा देखिरहनु भएको घर पत्रुसको घर हो, जहाँ येशूले पत्रुसको सासूलाई ज्वरोले थलिरहेको बेलामा निको पार्नु भएको थियो। अहिले घरि हामी घरभित्र हेर्नलाई गइरहेका छौँ। यहाँ ग्लासबाट तल देखिरहनु भएको भुइँ त्यस समयको पत्रुसको घर थियो। पहिलो शताब्दीमा यो अक्टागन सेपमा बनाएको पत्रुसको घर भनेर आर्कियोलोजिस्टहरूले यहाँको घरको बनावटको ढाँचा, बुट्टाहरू, घरको वालहरूको जाँच पडताल गरेपछि यो घर पत्रुसको घर भनेर पत्तो लगाएका थिए। साथै यही ठाउँमा पत्रुस अनि उनका विश्वासी साथीहरू मिलेर सङ्गति गर्दथे भन्ने बारेमा पनि यस ठाउँका संरचनाहरूको पत्तो लगायो, जसमा पहिलो शताब्दीको चर्चको पहिलो भाग बनाइएको थियो।